ज्ञानेन्द्र शाहीलाई यहीँबाट के आग्रह गर्न चाहन्छु भने राजसंस्था पनि पुनर्स्थापना गर्ने, भ्रष्टाचारको पनि अन्त्य गर्ने र राजसंस्था पुनर्स्थापना गर्ने अभियानमा हामीसँग जोड्यौँ। ज्ञानेन्द्र शाहीलाई बरु भोलि राजसंस्था पुनर्स्थापना भइसकेपछि उहाँलाई युवा प्रधानमन्त्रीको रूपमा हामी अगाडि बढाउँला। नेपाली जनतालाई भ्रममा राखेर व्यवस्था परिवर्तन गर्नुहुन्न, किनकि भ्रष्टाचारको अन्त्य गर्न व्यवस्था परिवर्तन अपरिहार्य छ। त्यो व्यवस्था परिवर्तन गणतन्त्र ढालेर राजसंस्था पुनर्स्थापना गर्नै पर्छ। त्यो कुरामा ज्ञानेन्द्र शाही हामीसँग जोडिन चाहिँ म आग्रह गर्न चाहन्छु र कुनै किसिमको आक्रमण हुँदैन। शाही युवा शक्ति नेपालले
के छ तपाईँहरूको सुरक्षा दस्ता कस्तो छ?
24 घन्टा हामीले उहाँलाई सुरक्षा दिन्छौँ। सुरक्षा जस्ता के छ कस्तो छ भन्ने कुरा यो मिडियामा भन्ने कुरो होइन। नेपालको भूमिप्रति जति राजाहरूको चिन्ता र जति कर्तव्य रहन्थ्यो, अहिलेको शासकहरू त्यो कुरामा पूर्ण रूपमा असफल भए। 601 संसदले चाहिँ सम्पूर्ण रूपमा चाहिँ हस्ताक्षर गरेर नेपालको टेरिटोरी चाहिँ के अरे विदेशीलाई बुझाउने भनेर लेखिएको छ।
कालापानी, लिपुलेख, लिम्पियाधुरा त्यही बेला बुझाइएको।
उनीहरूले त्यो बेला चाहिँ सम्झौता गरेर बुझाए।
पाँचजनाले कसरी पाए?
राजा कुन गीतमा नाचेछन्, राजा कुन गीतमा नाचेछन्? राजा भावविभोर भएर नाचेछन्। राजा चाहिँ रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो भन्ने चाहिँ त्यो गीतमा चाहिँ देशप्रति चाहिँ जुन त्यो व्यक्त गर्न नसकेको कुरा नाचबाट व्यक्त गरेका छन्। अनि जुन संविधानमा हिन्दू राष्ट्र छैन, जुन संविधानमा राष्ट्रिय एकताको प्रतीक राजसंस्था छैन, त्यो संविधान मानेर हामी कहिले पनि चुनावमा भाग लिँदैनौँ।
चुनावमा भाग लिनु
यहाँ यो चुनावमा भाग लिनु भनेको गणतन्त्र मान्नु हो। जुन यहाँ
भनेपछि रक्तपात मचाउन चाहनुहुन्छ तपाईँहरू।
रक्तपात होइन, हामी परिवर्तन गर्न चाहन्छौँ। नेपाली जनतालाई आज लिम्पियाधुरा र लिपुले कालापानी भारतले चाहिँ आफ्नो सीमामा गाभिरहँदाखेरि नेपाली जनतालाई चाहिँ शान्ति भएको छ, सुख भएको छ।
पशुपति खड्काज्यू, यहाँलाई स्वागत छ पिएनबी खबर।
धन्यवाद छ।
अब यतिखेर अहिले राजतन्त्र ठिक कि गणतन्त्र ठिक भनेर एउटा बहस चल्दै आएको थियो। अहिले पछिल्लो समय त सीमा विवादको कुरा छ, सीमा विवादको विषयमा पनि तपाईँले आवाज उठाउँदै आउनु भएको छ। अब यतिखेर चाहिँ जसरी आरोप प्रत्यारोपको श्रृङ्खला जसरी अगाडि बढिरहेको छ, यस बिचमा चाहिँ एउटा अभियान, नेपालको लागि नेपाली अभियान, ज्ञानेन्द्र शाही प्रमुख अभियन्ता मध्येकै एक अभियन्ता हुनुहुन्छ, उहाँलाई नेपालको लागि नेपाली अभियानको बैठक केन्द्रीय कार्य समितिको बैठकबाट चाहिँ निष्कासित गरेको घोषणा गरिएको छ। आज भर्खरै उहाँलाई निकालिएको छ। नेपालको लागि नेपाली अभियानले कारवाही गरेको छ। यसलाई कसरी लिनुहुन्छ यहाँले?
अनि यो प्रसङ्ग राम्रै उठाउनु भयो तपाईँले। अब अहिले चाहिँ देशमा चाहिँ यो सीमा विवाद जसरी राजसंस्था नहुँदा राष्ट्रियता खतरामा परेको कुरा चाहिँ पुष्टि भएको छ। किनकि चाहिँ नेपालमा राष्ट्रियता, नेपालको भूमिप्रति जति राजाहरूको चिन्ता र जति कर्तव्य रहन्थ्यो, अहिलेको शासकहरू त्यो कुरामा पूर्ण रूपमा असफल भए।
अनि यसमा त हामी असहमत हुन सकिन्छ नि, जसरी राजाको जुन किसिमको एउटा माया हुन्छ देशप्रतिको भनिरहँदा चाहिँ राजतन्त्रात्मक शासन हुँदाखेरि पनि त त्यो सीमा विवाद त अन्त्य हुन सकेन, समाधान हुन सकेन नि।
अनि यस्तो यहाँ सुन्नुहोस्, सीमा विवाद हिजो चाहिँ त्यो टाइममा चाहिँ चाइनाले सगरमाथा खाँदाखेरि श्री 5 महेन्द्र सरकारले फिर्ता ल्याएका थिए। राजसंस्थाको कर्तव्यको कुरा गरिरहेको छु। 22-24 राज्यलाई चाहिँ होइन, गलत कुरा हो नि, सुन्नुहोस् न।
बीपीले फिर्ता ल्याएका थिए।
22-24 राज्यलाई एउटै सिङ्गो नेपाल पृथ्वीनारायण शाहले बनाएको थिए, राजसंस्थाकै राजा हुनु उनी पनि। नेपालको राजसंस्थाका राजाहरूको चाहिँ देशप्रति भूमिप्रतिको कर्तव्य ठुलो छ। त्यो इतिहासमा अझै पनि हामी कति पढ्न पाउँछौँ, त्यसलाई कति अझै बाहिर ल्याउला हामी। र अर्को कुरा
त्यो त तर एउटा कुरा इतिहास यहाँले आफैले भन्नुभयो, राजसंस्था त राजतन्त्रात्मक शासन त एउटा इतिहास बनिसक्यो नि, अब फेरि त्यसलाई कोट्याउँदै हामीले त त्यसलाई पढ्ने मात्रै हो नि। अब
होइन, गलत कुरा हो। इतिहास नेपालको राजसंस्थाको चाहिँ लामो इतिहास छ, तर नेपालको राजसंस्था चाहिँ ले नै यो देश नेपालको होइन, गलत कुरा।
इतिहास भइसक्यो, राजसंस्था यतिखेर इतिहास भइसक्यो।
नेपालको राजसंस्था सधैँभरि नेपाल र नेपालीको हितमा रहनेछ, चाहे त्यो शासन गरेको अवस्थामा होस्, चाहे शासन नगरेको अवस्थामा होस्। अहिले हेर्नुहोस्, तपाईँको चाहिँ श्री 5 ज्ञानेन्द्र सरकार नागरिक भएर बसे पनि उहाँलाई देश र माटोप्रति जनताप्रति कति चिन्ता छ, त्यो प्रष्ट रूपमा आएको छ।
खोइ कसरी चिन्ता? उहाँ त देशको सीमा मिचिरहँदा एउटा लन्च एउटा बारमा गएर चाहिँ नृत्य प्रस्तुत गरिरहनु भएको छ बुहारी हिमानी शाहसँग।
त्यो गलत कुरा यहाँ छ, गलत प्रचार गर्नुहुन्न।
गलत प्रचार त्यो त देखियो नि, जसरी सीमाको विषयमा उहाँले विभिन्न चाडपर्वको सन्दर्भमा दसैँमा, तिहारमा अथवा भनौँ कुनै चाडपर्वको सन्दर्भमा चाहिँ विभिन्न किसिमको सन्देश दिँदै आउनु भएको थियो, तर यो सीमाको विषयमा चाहिँ उहाँ चुक्कै बोल्न नहुने केले रोक्यो उहाँलाई, कुन शक्तिले चाहिँ उहाँलाई छेकिरहेको छ?
राजाले कुन गीतमा यस्तो सङ्घीय लोकतान्त्रिक सुन्नु मेरो कुरा सुन्नुहोस्।
देखिए राष्ट्रियता उदाङ्गो भइसक्यो।
सङ्घीय लोकतान्त्रिक संविधान घोषणा गर्ने बेलामा नेपालको टेरिटोरी उनीहरूले बेचेको सम्झौता भएको चाहिँ तपाईँको चाहिँ धेरै कुराहरू प्रमाण चाहिँ बाहिर निस्किसकेको छ। यहाँ सुन्नुहोस्। अनि 12 बुँदे होइन, सङ्घीय लोकतान्त्रिक संविधान 2072 सालको घोषणा हुने टाइममा 601 संसदले चाहिँ सम्पूर्ण रूपमा चाहिँ हस्ताक्षर गरेर नेपालको टेरिटोरी चाहिँ के अरे विदेशीलाई बुझाउने भनेर लेखिएको छ।
12 बुँदे सम्झौतामा कालापानी, लिपुलेख, लिम्पियाधुरा त्यही बेला बुझाइएको
उनीहरूले त्यो बेला चाहिँ सम्झौता गरेर बुझाए, प्रमाण छ, म तपाईँलाई चाहिँ फेसबुकमा पठाइदिउँला।
प्रमाण छ त्यो।
यहाँ सुन्नुहोस्, नेपालको टेरिटोरी त्यसरी नै सम्झौता गरेका छन् भने नेपालको चाहिँ सीमा मेच्दा राजा नाचेको भन्ने जुन गलत प्रसङ्ग जोडिरहेछ, सुन्नु न, राजा कुन गीतमा नाचेका छन्?
गलत होइन, त्यो देखिएको हो, सर्वसाधारण जनताले पनि देख्न पाएका छन्।
राजा कुन गीतमा नाचेका छन्? राजा भावविभोर भएर नाचेका छन्। राजा चाहिँ रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो भन्ने चाहिँ त्यो गीतमा चाहिँ देशप्रति चाहिँ जुन त्यो व्यक्त गर्न नसकेको कुरा नाचबाट व्यक्त गरेका छन्। भनेपछि राजा देशप्रति चिन्तित भएर नेपाली जनतालाई उठाउन जगाउन चाहिँ रातो र चन्द्र सूर्यमा नाचेका छन्। त्यस कारणले चाहिँ हुन त विभिन्न चाहिँ यो तपाईँकै मिडियामा देखाइदिएँ मैले, त्यो के अरे चाहिँ बुहारीसँग नाच्यो रे, के गर्यो रे, कसो गर्यो रे भन्ने कुरा जुन गलत टिप्पणी, त्यो कुनै तथ्यहीन कुरा, गैर जिम्मेवारी कुरामा हामी लाग्नुहुन्न। त्यस कारण नेपालको राज
तथ्यहीन कसरी भयो? उहाँ बुहारीसँग नाच्नु भएको होइन?
बुहारीसँग नाच्ने, रेस्टुरेन्टमा जाने भन्ने जुन प्रसङ्ग जोड्यो नि, त्यो प्रसङ्ग ठुलो कुरो होइन। तर राजा चाहिँ देशको चिन्ता लिएर रातो र चन्द्र सूर्य
खोइ त किन यतिखेर एउटा आधिकारिक धारणा बाहिर निस्किन सकेन?
होइन, राजा कार्यकारी राष्ट्र प्रमुख हो र तथ्य बाहिर निकाल्न राजा कार्यकारी राष्ट्र प्रमुख हो होइन।
उहाँको एउटा वक्तव्य निस्किन सकेन
त्यसैले यहाँ अनि यहाँ सुन्नुहोस् न, अनि यो कुरा
होइन, तर उहाँले त दसैँको बेलामा निकाल्नुहुन्छ, तिहारको बेलामा निकाल्नुहुन्छ, छठको बेलामा निकाल्नुहुन्छ, त्यो बेला त कुन हिसाबले निकालिरहनु भएको
यहाँ सीमा सम्बन्धी राजाको कुरा किन बाहिर आएन भन्ने कुरा चाहिँ त्यो राजाले चाहिँ चिन्तन मनन गरेर देशप्रति जुन किसिमको चाहिँ कर्तव्य बोध गर्नुभएको छ त्यो आफ्नो ठाउँमा होला। एउटा व्यक्ति भइसकेको राजा, एउटा नागरिक भइसकेको राजा देशको सीमा सुरक्षाको लागि चाहिँ
तपाईँहरू आफै साधारण नागरिक मानिरहनु भएको छ, अनि फेरि त्यही राज संस्था चाहिँ ज्ञानेन्द्र शाह चाहिँ आएर राजगद्दीमा बस्नुपर्छ भनेर फेरि तपाईँहरू नै किन लागिरहनु भएको छ?
अनि यहाँ सुन्नु न,
यो दोहोरो प्रवृत्ति भएन।
साधारण नागरिक किन मानेका छौँ हामी? राजाले श्रीपेच छोडेर नागरिक भएर बसेका छन्। अब हामीले के चाहिरहेछौँ भने नेपालको राष्ट्रियता, नेपालको धर्म, नेपालको अखण्डता बचाउनको लागि चाहिँ त्यही श्री 5 ज्ञानेन्द्र सरकारलाई फेरि श्रीपेच लगाइदिएर राजा बनाउन हामीले खोजिरहेछौँ, बुझ्नु भएन? त्यस त्यो त पाइयो नि त। त्यस कारणले चाहिँ नेपालको हामीसँग लाखौँ मान्छे छन्।
तपाईँ एकजनाले चाहेर हुन्छ? खोइ त सडकमा त देखिँदैनन् तपाईँको मान्छेहरू। जसरी विभिन्न किसिमको अभियान भइरहेका छन्, विरोध भइरहेका छन्, विरोधका कार्यक्रम भनौँ, विभिन्न अभियान चलिरहेका छन्, त्यहाँ त 10 देखि 20 जनाको झुन्डभन्दा बाहेक त धेरै मानिसहरू।
नेपाली त्यो गलत कुरा नगर्नुहोस् न, 10-20 जना होइन कि कुनै पनि चाहिँ आन्दोलनको सुरुवात भनेको चाहिँ 10 जना 20 जना, हिजो 20वटा हतियार बोकेर निस्केको माओवादी कस्तो भयो?
हिजो तपाईँ जस्तै एउटा अभियान चलाउनु भयो, हेमविक्रम सिलवालले भन्नुहुन्थ्यो हामीसँगको अन्तर्वार्तामा, सत्याग्रह बस्दैछु, सत्याग्रहमा हेर्नु होला काठमाडौँ भरिन्छ भन्दाखेरि त्यो सत्याग्रहमा त 10 देखि 20 जना मान्छेभन्दा बाहिर त कोही पनि थिएन। तपाईँहरूको देखियो नि, जुन राजावादी भनेर भनिरहनु भएको छ त्यहाँ हैसियत देखियो नि।
यस्तो यहाँ सुन्नुहोस्, त्यहाँ जनतालाई 10 जना 20 जना गन्ने भन्दा पनि नेपाली जनताले चाहिँ जति लाखौँ जनताले राज संस्थाको विषयमा मनन गरेका छन्। नेपालको राजा भने चाहिँ शाही युवा शक्ति नेपालको मात्रै होइन, नेपालको राजा भने हेमविक्रम सिलवालको मात्रै होइन, सडकमा अलिअलि निस्केको मान्छेको मात्रै राजा होइन, राजा भनेको सम्पूर्ण नेपाली जनताको राजा हो। त्यस कारण चाहिँ राजाको विषयमा नबोल्ने मान्छेको पनि राजा हो। त्यस कारण नेपालको राज संस्थामा लगभग चाहिँ 90% भन्दा बढी जनमत बनिसकेको छ। त्यो सडकमा आउने त एक दिन हो, सधैँभरि मान्छे सडकमा आउँदैन। त्यस कारण त्यो एक दिनको चाहिँ तयारीको लागि हामीले चाहिँ अहिले जुन वार्मअपको लागि चाहिँ जुन विभिन्न किसिमका कार्यक्रमहरू, सङ्गठन विस्तारहरू,
होइन, तपाईँहरूलाई चुनावमा आउन भनेर त च्यालेन्ज गरिरहेका छन् नि गणतन्त्रवादीहरूले, चुनावमा किन आउनु भएन? उपनिर्वाचन हुँदैछ, उपनिर्वाचनमा किन भाग लिनु भएन तपाईँहरूले?
यो देश बेच्ने संविधान, यो संविधान कार्यान्वयन गर्ने चुनाव, अनि जुन जुन संविधानले देशलाई 7 टुक्रामा विभाजन गर्यो, जुन संविधान घोषणा हुँदा यत्रा मान्छे मरिरहेको थिए, अनि जुन संविधानमा हिन्दू राष्ट्र छैन, जुन संविधानमा राष्ट्रिय एकताको प्रतीक राज संस्था छैन, त्यो संविधान मानेर हामी कहिले पनि चुनावमा भाग लिँदैनौँ।
चुनावमा भाग लिनुहुन्न
यहाँ यो चुनावमा भाग लिनु भनेको गणतन्त्र मान्नु हो। जुन यहाँ
भनेपछि रक्तपात मचाउन चाहनुहुन्छ तपाईँहरू।
रक्तपात होइन, हामी परिवर्तन गर्न चाहन्छौँ, परिवर्तन गर्न चाहन्छौँ राज संस्थाको लागि। त्यो परिवर्तन भन्ने कुरा जुन तपाईँले थोरै झुन्डा देखिरहनु भएको छ, यो धेरै काफी छ। हेर्नुहोस्, आगोको झिल्का पनि सानै हुन्छ, सुरुमा झिल्को जस्तो हुन्छ, तर त्यसले जब डढेलो लाउँछ नि, जब ज्वालामुखी जस्तो हुन्छ नि, त्यसपछि मान्छेले ए आगो रहेछ भनेर त्यसलाई बुझ्छन्। त्यस कारणले हामीलाई चाहिँ सानो र झुन्ड भन्ने कुरा नसोच्नु होला। म गणतन्त्रवादीलाई पनि भन्न चाहन्छु, किनकि हिजो गणतन्त्रवादीको इतिहास के थियो? हिजो 7 सालमा प्रजातन्त्र कत्रो थियो, के अरे नेपाली कङ्ग्रेस कस्तो कस्तो थिए? तपाईँ हिजो चाहिँ 46 सालभन्दा एमाले, यो जनमोर्चा, यी कम्युनिस्टहरू कत्रा थिए?
अहिले झुन्ड छ, अब विदेशबाट अथवा भनौँ कुनै शक्तिले चाहिँ एउटा परिचालित गरेर कुनै आर्थिक सहयोग गरेपछि चाहिँ जसरी विभिन्न कार्यक्रममा यहाँ भाडाका मान्छे ल्याइन्छ नि, त्यस्तै गरी चाहिँ आन्दोलन गर्दै हुनुहुन्छ। अब
अनि यो गलत प्रचारबाजी नगर्नुहोस्। हामी चाहिँ नेपाली जनताको साथ सहयोगमा, नेपाली जनताकै साथ सहयोगमा हामी चाहिँ परिवर्तन गर्न चाहन्छौँ। हामीलाई विदेशी पैसा पनि चाहिँदैन, हामीलाई विदेशी सहयोग पनि चाहिँदैन। हामी नेपालको आन्तरिक व्यवस्था परिवर्तन हामी नेपालकै जनताको सहयोगमा परिवर्तन गर्न चाहन्छौँ।
सम्भव छ त्यो?
असम्भव के छ र?
अब यतिका वर्ष भइसक्यो तपाईँहरूले यो अभियान चाल्नु भएको, तपाईँ जस्ता धेरै अभियन्ता पनि हुनुहुन्छ, राजनीतिक दलका नेताहरू पनि हुनुहुन्छ, खोइ त अनि
होइन, हामी लाग्ने सुन्नु न, तपाईँले यस्तो सान्दर्भिकता धेरै ठुलो कुरो छ।
त सान्दर्भिकता खोइ त
हाम्रो विचार, हाम्रो उद्देश्य हेर्नुहोस्, त्यो नै हो सान्दर्भिकता। तपाईँ किन आत्तिनु भएको छ? तपाईँ हामी लाग्ने मान्छे आत्तिएको छैनौँ, नआत्तिनुहोस्। त्यस कारणले परिवर्तन निश्चित छ, तपाईँ नआत्तिनुहोस्। राज संस्था चाँडोभन्दा चाँडो फर्किन्छ, किनकि राज संस्था
कहिले फर्किन्छ यो तोकेर भन्न सक्नुहुन्छ तपाईँ?
यो व्यवस्था परिवर्तनको मिति तोक्न सकिँदैन, मैले बारम्बार भनेको छु। त्यस कारण जनताले चाहेको खण्डमा, जनता लाखौँको सङ्ख्यामा बाहिर निस्केको खण्डमा
त्यो आउँदैनन्, सम्भव छैन, त्यो असम्भव छ।
त्यो तपाईँलाई हामी गरेर देखाउँछौँ, हेर्दै जानुहोस्, गरेर देखाउँछौँ हामी। किनकि नेपाली जनता सडकमा अवश्य आउनेछन्,
नेपाली जनताले विकास चाहेका छन्, समृद्धि चाहेका छन्, तर राज संस्था, राजतन्त्रात्मक शासन चाहेका छैनन्।
तर नेपाली जनताले देशै बेचेर विकास त चाहेको छैन। नेपाली जनतालाई आज लिम्पिया धुरा र लिपुले कालापानी भारतले चाहिँ आफ्नो सीमामा गाभिरहँदाखेरि नेपाली जनतालाई चाहिँ शान्ति भएको छ, सुख भएको छ। आज नेपाली जनताले चाहिँ, नेपाली जनतालाई भारतले रासन कार्ड बाँडिदियो भन्दैमा नेपालीपन नेपाली जनताले छोड्छन्? हो, त्यसैले नेपालीपन, नेपालको राष्ट्रियता, राष्ट्रिय अखण्डता, स्वाधीनताको लागि पनि, त्यसको रक्षाको लागि पनि राष्ट्रसत्ता चाहियो। विकासको कुराहरू भने चाहिँ त्यो समयअनुसारले चाहिँ सबै मिलेर गर्ने कुरा हो। त्यसैले विकासमा
अब यतिखेर हामीले अघि ज्ञानेन्द्र शाहीको प्रसङ्ग पनि निकालेका थियौँ, त्यो जसरी उहाँलाई निष्कासन गरियो अभियानबाट, यसलाई कसरी लिनुहुन्छ?
होइन, उहाँ त अब निष्कासन गर्ने जुन उहाँहरूको चाहिँ के के कस्तो भएको थियो त्यो उहाँहरूको आन्तरिक कुरा होला। तर जहाँसम्म मैले ज्ञानेन्द्र शाहीलाई बुझेको छु, म ज्ञानेन्द्र शाहीलाई एउटा सुझाव पनि दिन चाहन्छु। उनी जुन युवा मान्छे, जुन राष्ट्रको एउटा भ्रष्टाचार अन्त्य होस् भनेर जुन किसिमले उनी लागेका छन्, त्यो लागेकोमा हामी पनि उनलाई चाहिँ ब्याकग्राउन्डबाट हामीले पनि सपोर्ट गरेका थियौँ, उनको कार्यक्रममा हामीले मान्छेहरू पनि पठाएका थियौँ। तर एउटा कुरा के भन्छु भने यो भ्रष्टाचारको जग भनेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका शासकहरू हुन् जसले अत्यन्त बढी भ्रष्टाचार गरेर नेपाली जनतालाई, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, त्यति ठुलो भ्रष्टाचार गरेका छन् कि जसले चाहिँ आज नेपाली जनता र देश चुर्लुममा डुबेको छ।
राजतन्त्र हुँदा पनि धेरै भ्रष्टाचार भइरहेको थियो।
त्यो भ्रष्टाचारको अन्त्य हामी पनि चाहन्छौँ। त्यस कारणले म ज्ञानेन्द्र शाहीलाई यहीँबाट के आग्रह गर्न चाहन्छु भने राज संस्था पनि पुनर्स्थापना गर्ने, भ्रष्टाचारको पनि अन्त्य गर्ने र राज संस्था पुनर्स्थापना गर्ने अभियानमा हामीसँग जोड्यौँ। ज्ञानेन्द्र शाहीलाई बरु भोलि राज संस्था पुनर्स्थापना भइसकेपछि उहाँलाई युवा प्रधानमन्त्रीको रूपमा हामी अगाडि बढाउँला, तर चाहिँ राज संस्था मानेर भ्रष्टाचारको अन्त्यमा चाहिँ म लाग्नको लागि ज्ञानेन्द्र शाहीलाई यहीँबाट अपिल पनि गर्न चाहन्छु।
होइन, उहाँले प्रश्न भनिसक्नु भएको छ, म गणतन्त्रवादी, म यो राज संस्था पुनर्स्थापना गर्ने यो भित्री चलखेल जुन भइरहेको छ, जुन भ्रम छरिएको छ नेपाली जनतालाई, त्यो भ्रम म छर्न चाहन्न, म एउटा पक्का गणतन्त्रवादी हो भनेर भन्नुभएको
केमा भन्नुभयो उहाँले यो? खै यो कुरा त मैले सुनेको छैन। त्यसैले होइन उहाँले चाहिँ होइन, मैले हेरेको छु, मैले उहाँको हरेक इन्टरभ्यू हेर्छु, उहाँले चाहिँ म यो वादी त्यो वादी भनेर प्रश्न रूपमा भन्नुभएको छैन।
अस्तिको अन्तर्वार्तामा भन्नुभएको छ, भिडियोमा भन्नुभएको छ, त्यो क्लिप छ हामीसँग।
उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने हामीले चाहिँ एउटा राजनीतिक किताकाट हुन जरुरी छ। नेपाली जनतालाई भ्रममा राखेर व्यवस्था परिवर्तन गर्नुहुन्न, किनकि भ्रष्टाचारको अन्त्य गर्न व्यवस्था परिवर्तन अपरिहार्य छ। त्यो व्यवस्था परिवर्तन गणतन्त्र ढालेर राष्ट्रसत्ता पुनर्स्थापना गर्नै पर्छ। त्यो कुरामा ज्ञानेन्द्र शाही हामीसँग जोडिन चाहिँ म आग्रह गर्न चाहन्छु। र त्यो अभियानमा सुन, त्यो अभियानमा जोडिसकेपछि अहिले चाहिँ भ्रष्टाचारको मात्रै कुरा गर्दा ज्ञानेन्द्र शाहीले जुन असुरक्षाको महसुस छ, राष्ट्रसत्ता पुनर्स्थापना गर्ने अभियानमा शाही युवा शक्ति नेपालसँग उहाँ जोडिनु भयो भने उहाँलाई प्रमुख अभियन्ताको रूपमा हामी अगाडि बढाउँछौँ।
जोडिएनन् भने
उहाँको शान्ति सुरक्षा हामीले जिम्मा लिन्छौँ। तर के छ भने जोडिएन भन्ने कुरै भएन, किनकि देशको हितको लागि, नेपाली जनताको चाहिँ समृद्धिको लागि पनि राज संस्थाको चाहिँ पुनर्स्थापना अपरिहार्य नै छ। त्यो कुरा उहाँले बुझ्नु भएको छ। अब उहाँले चाहिँ जनतामा प्रष्ट रूपमा बोलेर आउनुभयो भने नेपाली जनतालाई पनि एक किसिमको चाहिँ भ्रमबाट बाहिर निस्किन सजिलो हुन्छ।
शाही युवा शक्ति नेपालले सुरक्षा दिन सक्छ ज्ञानेन्द्र शाहीले?
एकदम
विगतमा उहाँमाथि धेरै प्रहरी दमन भए, विभिन्न आक्रमणहरू भए, त्यो आक्रमण हुँदैन यदि शाही युवा शक्ति नेपालमा जोडिनु भयो भने।
कुनै किसिमको आक्रमण हुँदैन। शाही युवा शक्ति नेपालले
के छ तपाईँहरूको सुरक्षा दस्ता कस्तो छ?
24 घन्टा हामीले उहाँलाई सुरक्षा दिन्छौँ। सुरक्षा जस्ता के छ कस्तो छ भन्ने कुरा यो मिडियामा भन्ने कुरो होइन। उहाँलाई चाहिँ हामीले चाहिँ आफ्नो कर्तव्य पुरा गर्छौँ, किनकि हामी एउटै कित्ताकाट एउटै अभियानमा लागिसकेपछि आज एउटा कुरा म चाहिँ के भन्न चाहन्छु भने नेपालको लागि नेपाली अभियानमा उहाँ लागिरहँदाखेरि आक्रमण उहाँलाई मात्रै भयो। त्यो नेपालको लागि नेपालीको एउटा चाहिँ केन्द्रीय समिति छ नि त, आक्रमण उहाँलाई मात्रै हुनु चाहिँ त्यो चाहिँ अलिक कन्ट्रोभर्सी जस्तो लागिरहेको छ मलाई चाहिँ।
अरू कसैलाई भएन, त्यहाँभित्र केही चलखेल छ?
अनि त्यहाँको टिमलाई आक्रमण हुनु पऱ्यो नि त, त्यहाँको टिमलाई आक्रमण हुनुपर्थ्यो, तर ज्ञानेन्द्र शाहीलाई मात्रै किन आक्रमण भयो?
हो,
शाही युवा शक्ति नेपालको अभियानमा उहाँ जोडिनु भयो भने, यदि ज्ञानेन्द्र शाहीलाई आक्रमण भयो भने शाही युवा शक्ति नेपालको केन्द्रीय समिति उहाँलाई आक्रमण गर्ने चाहिँ टिमसँग जुत्छ, लड्छ, जुनसुकै दुःख कष्ट मिलेर गरौँला।
संवाद भएको छ तपाईँको ज्ञानेन्द्र शाहीसँग?
उहाँसँग चिनजान छ, यसो कहिलेकाहीँ चाहिँ साङ्केतिक कुराकानीहरू हुन्छ, किन होइन उहाँसँग कुराकानी हुन्छ।
आग्रह गर्नु भएको छ तपाईँले?
आग्रह पूर्वाग्रह भन्दाखेरि पनि उहाँको र हाम्रो फेरि चाहिँ केही समयमै फेरि चाहिँ भेटघाट भएर यी कुराहरू चाहिँ हामीले अगाडि बढाउनेवालामै छौँ। त्यस कारणले के छ देशको होनहार युवा हो उहाँ, देशको लागि आवश्यक युवा हो। त्यसैले हामीले चाहिँ युवाहरूको जुन इनर्जीलाई मर्न दिनुहुन्न, भ्रष्टाचारको अन्त्य सबै नेपाली जनताको चाहना हो।
अब उहाँ नेपालको लागि नेपाली अभियानबाट निष्कासित भइसकेपछि छुट्टै अभियान खोल्नुपर्छ कि अथवा नेपालको लागि नेपाली अभियानलाई चाहिँ फुटाएर अगाडि बढ्नुहुन्छ भने पनि तपाईँको साथ समर्थन रहन्छ?
अनि यो फुटाउने उहाँले के गर्ने भन्ने उहाँको चाहिँ व्यक्तिगत विषयको कुरा रह्यो।
यदि जसरी राजनीतिक दलहरू फुट्छन् नि, एक खेमा एकातर्फ अर्को खेमा अर्कोतर्फ, दल नै छुट्टै बनाएर यो विगतका इतिहासहरू ताजै छ, नेपालको राजनीति सबैले सर्वसाधारण जनताले बुझेकै छन्।
सुन्नुहोस् न, यहाँ
यसरी नेपालको लागि नेपाली अभियान पनि दुई टुक्रामा फुटेर विभाजित भएर ज्ञानेन्द्र शाही पक्षधर एकातिर, बालकृष्ण न्यौपाने सुरेन्द्र भण्डारी पक्षधर एकातिर, एउटा गणतन्त्रवादी पक्षधर एउटा राजतन्त्रवादी पक्षधर भयो भने साथ समर्थन रहन्छ।
होइन यस्तो हुन्छ, कुनै पनि चिज फुटोस् भन्ने हाम्रो चाहना होइन, सबै जुटेर अगाडि बढ्नुपर्छ। आज देश फुट्या भएको कारणले यस्तो भयो, गणतन्त्रवादी एकिता, राजसंस्थावादी एकिता, कितै किता भएको कारणले देशै 7 टुक्रामा विभाजन भयो। अहिले युरोपियन युनियनले खेलिरहेको छ, भारतीय दबाब त्यस्तो छ।
अनि सबभन्दा ठुलो किता त तपाईँहरूको छ नि, यहाँ 150-200 वटाभन्दा बढी त राजावादी सङ्घ संस्था नै छन्, किन एकजुट त कहिले पनि हुन सकेन?
त्यस त्यो हुनु स्वाभाविक हो। किनकि यहाँ सुन्नुहोस् न, के छ भन्दाखेरि चाहिँ आज राजावादी कोही पनि छैन भनिरहँदाखेरि चाहिँ तपाईँको चाहिँ उम्री त रहेछ नि त, उम्रिनु ठुलो कुरा हो। राजा भने सबै नेपाली जनताको साझा, सुन्नु न, होइन उम्रेकै हो।
उम्रियो कि उमारियो? उमारिएको भन्ने चर्चा छ।
नेपाली जनता स्वतःस्फूर्त रूपमा भोलि राजसत्ता चाहियो भने कसैले सङ्गठन खोल्ला, कसैले पार्टी खोल्ला, त्यो पाइयो। राजसत्ता भने एउटा एजेन्डा पनि हो, साझा एजेन्डा हो। नेपालको राजा कसैको चाहिँ पेवा पनि होइन, सम्पूर्ण नेपाली जनताको राजा भएको कारणले नेपाली जनताले कुन कुन किसिमले चाहिँ राजा मान्न चाहन्छन् सबलाई मानेकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसैले यो उम्रो त्यो उम्रियो भनेर हामीले यसलाई गाली गलोच गर्नुभन्दा नि सबैले चाहिँ राजसत्ता फर्काउन लागेको छन्, लागेकोमा हार्दिक धन्यवाद छ। अझै बढी गर्दै जाउँ, चाँडोभन्दा चाँडो राजसत्ताको पक्षमा परिवर्तन गरौँ।
यतिखेर अब डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेलाई केही भन्न चाहनुहुन्छ त
अनि म उहाँलाई किन भन्नु के, अब उहाँलाई चाहिँ
निष्कासित गरेको विषयमा?
निष्कासित गरेको विषयमा मैले अहिले पनि भने सुरुमै उहाँहरूको आन्तरिक मामला हो होइन, तर ज्ञानेन्द्र शाहीको विषयमा उहाँले चाहिँ उठाएको भ्रष्टाचारको कुराहरूमा चाहिँ भ्रष्टाचार अन्त्य होस् भन्ने हाम्रो पनि चाहना हो। तर ज्ञानेन्द्र शाहीको स्पष्टता कुरा आउनु पर्यो। राजसंस्थाको विषयमा उहाँले खुलेर बोलिदिनु भयो भने लाखौँ नेपाली जनता अहिले उहाँको पक्षमा चाहिँ भोलि सडकमा निस्किनेछन्, यही भन्न चाहन्छु।
अब राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि चाहिँ शाही युवा शक्ति नेपालले के गर्दैछ, अब कस्तो तयारी छ?
होइन, राजसंस्था पुनर्स्थापनाको लागि शाही युवा शक्ति नेपाल विगत 10 वर्षदेखि सडकमै छ। अहिले हामी आन्तरिक रूपमा सङ्गठन निर्माण छौँ, बनिरहेछ।
तर सङ्गठन त बनिसकेको छैन,
किन सङ्गठन नबनायो भने मान्छे निस्किन्छ?
देखिँदैन मान्छेहरू सडकमा।
सुन्नुहोस् न, तपाईँले देख्ने गरी मान्छे आउँछन्, चिन्ता नगर्नुहोस्। त्यसैले के छ भने मान्छेलाई चाहिँ हामीले सङ्गठित रूपमा अहिले चाहिँ यो नेपाली जनतालाई चाहिँ यो 3 चरणको चुनाव अनि यो गणतन्त्रवादीहरूले, यो क्रिस्चियनका दलालहरूले चाहिँ हाम्रा युवाहरूलाई चाहिँ किनिदिएको अवस्था छ। किनिदिने, पैसा दिएर किनिदिने अनि तपाईँको चाहिँ सडकमा उतार्ने। तर शाही युवा शक्ति नेपालले चाहिँ राजसंस्थाको विषयमा बुझाएर बरु 6 महिनापछि निस्कियोस् त्यो मान्छे।
अब यहाँ ठ्याक्कै तपाईँले यो राजसंस्था हिन्दू राष्ट्रको विषयमा कुरा गरिरहँदा एउटा प्रसङ्ग मैले सम्झिएँ। जस्तो एउटा अभियान छ स्वतन्त्र राष्ट्रिय अभियान स्वागत नेपालको नेतृत्वमा विभिन्न चारवटा अभियानहरू त्यसमा जोडिएका छन् र त्यसमा अयोध्याबाट जुन सीतालाई जन्ती लिन आउने जुन कार्यक्रम हुन्छ नि त्यो विरोध गर्ने, त्यसलाई भाँड्ने भनेर घोषणा गरेर विज्ञप्ति नै जारी गर्नुभएको छ नि। अनि सँगसँगै जसरी यो लिपुलेक कालापानी लिम्पियाधुराको विषयमा भारतीय प्रधानमन्त्रीलाई हिन्दू आतङ्कवादी मोदी लगायतका नाराले उहाँले विरोध गरिरहनु भएको छ र यो हिन्दू गतिविधि विरोधी भयो भनेर पनि कहिलेकाहीँ यता कता अहिले चर्चा हुन थालेको छ। विशेष त अयोध्याबाट आउने जन्तीलाई चाहिँ यहाँ जनकपुरमा रोक्ने जुन किसिमको विज्ञप्ति नै जारी गरेर उहाँले घोषणा गर्नुभएको छ जुनसुकै हालतमा, यसलाई कसरी लिन सकिन्छ?
अनि यो अब हामी हिन्दू राष्ट्र चाहने, हामी नेपालमा राजसंस्था चाहने, यो धार्मिक द्वन्द्व हाम्रो चाहिँ चाहना होइन यो। किनकि क्रिस्चियनहरूले जुन किसिमले खेलेका छन् नेपाली समाजमा, हामी हिन्दूहरूले त्यसरी खेलायो भने त यहाँ ठुलो रक्तपात हुन्थ्यो। त्यसरी हामीले खेलेको छैनौँ र त्यो हुनु पनि हुनुहुन्न। र चाहिँ यो धार्मिक परम्परा जुन भारतसँग जोडिएका परम्पराहरूलाई चाहिँ
सीमाको विषयमा लिएर जोड्नु ठिक छैन।
त्यो जोडेर चाहिँ कुनै परिवर्तन हुने होइन। किन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिले हेर्नुहोस्, यो सीमाको विषयमा मैले बारम्बार भन्ने गरेको छु, ऋतिक रोशन काण्डमा चाहिँ देशै आगो बल्यो नेपाललाई विरोध गरेका कारणले। तर अहिले चाहिँ यत्रो सीमा, यत्रो नेपालको भूमि भारतले आफ्नो नक्सामा हालिरहँदाखेरि तपाईँको चाहिँ खै आन्दोलन भएको खै?
खोइ त तपाईँहरूले कहाँ गर्नुभयो, के आन्दोलन गर्नुभयो? एउटा गुठी, एउटा नेपालभित्र रहेको गुठीको विरुद्धमा सरकारले निर्णय गर्दाखेरि गुठी आन्दोलन त्यसरी चर्कियो, त्यति मान्छे जम्मा भयो। अब यहाँ देशको सीमा मिचिँदा चाहिँ किन
अनि हामीले बारम्बार आह्वान गरे, त्यसैले मैले तपाईँको मिडिया मार्फत फेरि पनि आह्वान गर्न चाहन्छु, नेपाली जनता घर घरबाट उठ्न जरुरी छ। कुनै पनि पार्टीको भातृ सङ्गठन भएर, कुनै पनि तपाईँको चाहिँ एउटा समूह भएर निस्किने होइन कि नेपाली जनता स्वतःस्फूर्त रूपमा नेपालको सीमा रक्षाको लागि चाहिँ घर घरबाट नेपालको झन्डा बोकेर उठ्नुपर्छ। त्यो उठ्न जरुरी छ। जबसम्म त्यो खाले चाहिँ एउटा राष्ट्रवादको चाहिँ ऊर्जा नेपाली जनतामा आउँदैन, यो भारतले चाहिँ सीमा मेट्ने, भोलि चाहिँ इन्डियन रासन कार्ड बाँड्ने, यस्ता खाले कुराहरू चाहिँ बढेर जान्छ। त्यसैले हामी राजावादी, म गणतन्त्रवादी, यो लोकतन्त्रवादी भनेर चाहिँ कित्ताकाट गर्नुभन्दा नि नेपालको भूमि रक्षाको लागि चाहिँ हामीले बारम्बार स्वतन्त्र नागरिक भएर नेपालको झन्डा बोकेर आउनुहोस् भनेर हामीले बारम्बार चाहिँ कार्यक्रमहरू गऱ्यौँ। देशव्यापी रूपमा हामीले चाहिँ जिल्लामा प्रदर्शन गऱ्यौँ, यहीँ चाहिँ भारतीय एम्बेसी पनि घेराउ गऱ्यौँ। तर के छ भने अहिले हेर्नुहोस्, नेपाली जनता चाहिँ रहेनछन् भन्ने कुरा प्रमाणित भयो। सबै दलमा विभाजन भएको, लगभग सयौँ पार्टी छन्, पार्टीको कार्यकर्ता भएर बसेका छन्। र नेपालीपन हिजो राजसंस्थामा जुन राजसंस्था रहँदा जुन नेपालमा एउटा चाहिँ नेपालीपन थियो, त्यो नेपालीपन अहिले चाहिँ नेपाली जनताले भुलेका छन्। त्यसैले अझै म उहाँहरूलाई होसमा ल्याउन चाहन्छु, आउनुहोस् नेपाली जनता भएर उठौँ। अब अहिले जति पनि सामाजिक संस्थामा विरोध भएको छ, विदेशमा रहेका नेपालीहरूले विरोध गरिरहेका छन् यो सीमाको विषयमा हेर्नुहोस्। त्यसैले अब यो खै गरे भन्दा नि हामीले त गरिरहेछौँ, हामी जति सक्यौँ उठिरहेछौँ, तर यो चाहिँ हाम्रो चाहिँ राष्ट्रियताको सवालमा चाहिँ सबै नेपाली जनता हामीसँग जोडिनुहोस्। हामी तपाईँहरूलाई शाही वा सदी नेपाल बनाएर होइन, हामी नेपाली जनता बनाएर नेपालको झन्डा बोकाएर राष्ट्रियताको सवालमा परिवर्तन गराउन चाहन्छौँ। र मैले यसको समस्याको समाधान हेर्नुहोस्, यो सीमा विवादको कुराहरू, राष्ट्रियताको कुराहरू अहिले पनि मैले जोडेँ। राजसंस्था पुनर्स्थापना नभएछ यो कुराहरू अब अन्त्य हुनेवाला छैन।
राजसंस्था पुनर्स्थापना भएपछि समाधान हुने ग्यारेन्टी कसरी लिन सक्नुहुन्छ तपाईँ?
ग्यारेन्टी त तपाईँको चाहिँ हिजो लिम्पियाधुरा, लिपुलेख, राजसंस्था रहन्जेलसम्म हाम्रै थियो नि। हामी मोही भए पनि तलछिङ उनीहरू, हामी तलछिङ भए पनि उनीहरू मोही भए पनि हाम्रो त थियो नि, हाम्रो नक्सामा त थियो नि। तर अहिले गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले बेच्यो। हेर्नुहोस्, प्रतिपक्षी दलको नेता बोल्दैन, आन्दोलन चर्किँदैन। हिजो राजाको पालामा 2 रुपियाँ पेट्रोलको चाहिँ एक मोहर बढ्यो भने आगो बल्ने देश, आज यो चाहिँ सबै पार्टीमा किताकाट किन भयो नेपाली जनता? यो दुःख लाग्दो कुरा हो। त्यसैले हामीले चाँडोभन्दा चाँडो राजसंस्था पुनर्स्थापना गरेर सम्पूर्ण नेपाली जनताको साझा शक्ति हो राजसंस्था पुनर्स्थापना गरौँ र सबै नेपाली जनता एक भएर चाहिँ हाम्रो चाहिँ राष्ट्रिय स्वाधीनताको लडाइँ लडौँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
र यहाँलाई पनि धन्यवाद।